त पुस्तक पसल अफ अस्ट्रेलिया है, पुस्तक पसल। यो सब पेनहरू हो, बल पेनहरू होइन। एन्ड क्यालकुलेटर पनि छ है यहाँ चाहिँ। क्यालकुलेटर चाहिँ आफूसँग ल्याउनु होला, किनभने यहाँ चाहिँ ल हेर्नु है, एउटा क्यालकुलेटर 34-35 डलरको छ, जुन भनेको चाहिँ नेपालमै महँगो हुन्छ है, नेपालमै सस्तो हुन्छ। सो नेपालबाटै ल्याएको राम्रो। आइप्याडहरू, आइफोनहरू सबै कुराहरू पाइन्छ होइन, सबै फोनहरू पाइन्छ यहाँ चाहिँ, अलमोस्ट सबै कुराहरू पाइन्छ होइन। सो यो चाहिँ एकदम ह्युज छ होइन, हजुरहरू देख्न सक्नुहुन्छ। सो धेरै ढिलो भइसक्यो भिडियो होइन। सो जिएस रिक्वायरमेन्ट र जिटी रिक्वायरमेन्टको डिफ्रेन्ट भनिदिन्छु म होइन, यसको नयाँ फर्मेट भनिदिन्छु के के छ। एन्ड यो फर्मेटमा हामीले एसओपी कसरी लेख्नुपर्छ त्यो पनि भन्छु होइन। एन्ड यो फर्मेटमा हामीले कुन कुन प्रुफहरू, कुन कुन एभिडेन्सहरू हामीले एट्याच गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू म आज यो भिडियोमा भन्नेवाला छु। फर those होइन, जसले चाहिँ जिटी रिक्वायरमेन्ट के हो त्यो बुझ्नु भएको छैन, मेरो प्रिभियस भिडियोहरू गएर हेर्न सक्नुहुन्छ भने त्यसमा मैले जिटी रिक्वायरमेन्टको जुन पहिला लागु हुन्छ त्यसको बारेमा सबै कुराहरू इन्फर्मेसनहरू दिइसकेको छु। बट जिएस रिक्वायरमेन्ट अहिले भर्खरै 3 मार्च 2024बाट आइसक्यो, इम्प्लिमेन्ट हुँदै भएको होइन। सो यसको चाहिँ मैले भिडियो बनाउनु भ्याइसकेको छैन। So let's discuss that today होइन। एन्ड यसको डिफ्रेन्स के हो भन्दा चाहिँ जिटी रिक्वायरमेन्टमा के भन्थ्यो भन्दा चाहिँ होइन कि हामीले कतै पनि पिआरको कुरा निकाल्नु हुन्थेन, बट जिएस रिक्वायरमेन्टमा त्यस्तो छैन होइन। सो हजुरले चाहिँ अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ रिक्वायर अस्ट्रेलियाले अब कस्तो विद्यार्थीहरू मात्रै लिन्छ भनेको छ, तिनीहरूको क्राइटेरिया के के छ भन्दा चाहिँ जस्तै जुन विद्यार्थी यहाँ आएर पढ्छ होइन, यहाँको एक्सपिरियन्स ग्यादर गर्छ एन्ड यहीँ पिआर एप्लाई गर्छ, हामीले त्यस्तो जेन्युन स्टुडेन्टलाई मात्रै अब भिजा दिने भनेर तिनीहरूले क्लियरली लेखेको छ होइन। सो यो एउटा गुड न्युज पनि हो, एउटा ब्याड न्युज पनि हो होइन। हजुरले कसरी लेख्नुहुन्छ त्यसमा भर पर्छ होइन। एन्ड अलिअलि पानी पर्ला जस्तो भएको छ मौसम। सो म चाहिँ छिटो छिटो भिडियो गरेर निस्किनुपर्छ। एन्ड यही हो यसको नयाँ फर्मेट चाहिँ के छ भन्दा चाहिँ यिनीहरूको डिफ्रेन्ट भनेको यही हो होइन। जिटीमा चाहिँ हजुरले कतै पनि पिआरको कुरा निकाल्नु हुन्थेन, म यहाँ पढ्छु, यहाँ एक्सपिरियन्स गेन गर्छु अनि त्यसपछि म नेपाल फर्किन्छु भन्न पर्थ्यो भने अबको रिक्वायरमेन्टमा चाहिँ होइन हजुरले चाहिँ म यहीँ पढ्छु, यहीँ एक्सपिरियन्स गेन गर्छु र म यहाँ चाहिँ अब पिआर एप्लाई गर्छु भनेर हजुरहरूले भन्नुपर्ने हुन्छ होइन। सो यो भनेको एउटा मेन डिफ्रेन्स भयो यिनीहरू रिक्वायरमेन्टको होइन। सो अब यसको नयाँ फर्मेट बुझौँ। नयाँ फर्मेटमा हजुरले के गर्नुपर्छ भन्दा चाहिँ हजुरले चाहिँ एउटा चार पाँचवटा क्वेसन, सेट क्वेसन हुन्छ होइन, त्यो क्वेसनहरूको चाहिँ हजुरले एन्सर दिनुपर्ने हुन्छ होइन यो फर्मेटमा। जस्तै एसओपीको कुरा गरौँ होइन। सो पहिलाको एसओपीमा कसरी लेखिन्थ्यो भन्दा चाहिँ एकदम धेरै लेख्नु पर्थ्यो, जुन मेरो पालोमा थियो होइन, म आउँदाखेरि त्यस्तो गर्नु पर्थ्यो। त्यसपछि हटाएर 300 वर्डको मात्रै एसओपी ल्यायो होइन। सो 300 वर्डको पनि ठिकै थियो, बट अब चाहिँ कस्तो तिनीहरूले एसओपीको फर्मेट गराछ भन्दा चाहिँ अब चाहिँ चार पाँचवटा क्वेसन हुन्छ, सेट क्वेसन। जस्तै त्यो मैले डिस्कस गर्छु कस्तो खाले क्वेसन आउँछ भनेर। सो त्यो क्वेसन चाहिँ हजुरले भिजा हाल्नुभन्दा पहिल्यै एप्लिकेसनमै लेखेर पठाउनु पर्ने हुन्छ होइन। सो यो चाहिँ कन्फ्युजन हुन्छ कि यो क्वेसनहरू इन्टरभ्यूमा सोध्छ अथवा रिटर्न गर्छ भनेर। सो यहाँ त बोइलर भइयो त नि त यति हिँड्दै स्यासारा सोसु। सो एउटा कन्फ्युजन के हुन्छ भन्दा चाहिँ होइन, भर्बल्ली सोध्छ कि रिटर्न सोध्छ भन्ने हुन्छ। यो चाहिँ भर्बल्ली सोध्दैन होइन, धेरै चान्स कम हुन्छ, त्यो चाहिँ रिटर्नै सोध्छ होइन। सो कस्तो खाले क्वेसन हुन्छ मैले डिस्कस गर्छु अहिले। सो यो के छ भन्दा चाहिँ यो चार पाँचवटा क्वेसन हुन्छ। यो चार पाँचवटा क्वेसन भनेको चाहिँ तिनीहरूलाई एन्सर गर्नुपर्ने हुन्छ होइन। सो एउटा एउटा क्वेसनलाई चाहिँ म्याक्सिमम् 150 वर्ड्स भनेर भनेको छ होइन। सो यो भनेको चाहिँ एउटा फाइदै हो, किनभने जति धेरै वर्ड लेख्न पाउनुहुन्छ त्यति आफ्नो तपाईँले कुरा राख्न पाउनुहुन्छ होइन। सो यो भनेको एउटा हजुरले प्लस पोइन्ट राख्नु। एन्ड पहिला जस्तो एसओपीमा धेरै कुराहरू जस्तै अब पहिला म्याक्सिमम् भिजा क्यान्सल कसरी हुन्थ्यो भन्दा चाहिँ कतै पनि त्यत्रो एसओपी लेख्नु पर्थ्यो होइन। सो यत्रो एसओपीमा तिनीहरूलाई एउटा न एउटा पोइन्ट हुन्थ्यो चित्त नबुझ्ने। एन्ड कतै पिआरको कुरा कस्तै तिनीहरूले शङ्का पायो भने चाहिँ तिनीहरूले चाहिँ यो क्राइटेरिया मिट गरेन भनेर चाहिँ तिनीहरूले भिजा क्यान्सल गरिदिन्छ होइन। सो यो भनेको चाहिँ एउटा प्लस पोइन्ट जस्तो लाग्छ मलाई।
सो यसको फर्मेट यही नै हो होइन। सो अब एसओपीमा कस्तो खाले क्वेसनहरू आउँछ त भन्ने कुराहरू डिस्कस गरौँ होइन। सो एसओपीमा कस्तो खाले क्वेसन आउँछ भन्दा चाहिँ हजुरको कोर्स कस्तो छ होइन। हजुरको अब कोर्स पनि जस्तो पाए त्यस्तैमा भिजा दिन्न यिनीहरूले, फिक्स नै थाहा, किनभने हजुरहरूले यो कुरा बुझ्नु कि अस्ट्रेलियाले अब त्यस्तो विद्यार्थी मात्रै लिन्छ जसले चाहिँ यहाँ जेन्युनली पढ्न आउँछन् होइन। सो भारेभुरे कोर्सहरूमा चाहिँ लाग्दैन। मैले कन्सल्टेन्सीहरूसँग बुझ्दाखेरि चाहिँ अब खास भिजा लाग्ने भनेको कस्तो कोर्समा भन्दा चाहिँ जस्तै अब ब्याचलरहरू होइन, डिप्लोमा त हजुरले सोच्नु नसोच्नु, ब्याचलरहरू अनि एकदम राम्रो राम्रो युनिभर्सिटीहरूमा पढ्न आउने जेन्युनली होइन। एन्ड ब्याचलरहरूमा नि नर्सिङ बेस्ट, IT होइन, एन्ड त्यस्तो बिजनेसमा नि खासै दिएको छैन भन्नुहुन्छ कन्सल्टेन्सीहरूले होइन। एन्ड कम्युनिटी सर्भिस होइन, एन्ड चाइल्ड केयर, त्यस्तो त्यस्तो कोर्सहरू चाहिँ अलि एकदम health care related, IT related चाहिँ अलि डिमान्डमा छ यो कोर्सहरू चाहिँ, किनभने इन फ्युचरमा फ्युचर भएको होइन यही कोर्सहरू हो अस्ट्रेलियामा, जसको पिआर पाथवे अलि सजिलो हुन्छ एन्ड अलमोस्ट फिक्स जस्तो हुन्छ होइन। आइटीलाई अलिक गाह्रो छ बट नर्सिङलाई एकदम इजी हुन्छ। So try to come in nursing होइन। हजुरलाई चाहिँ त्यसको लागि पनि छुट्टै रिक्वायरहरूमा छ, रिक्वायरमेन्टहरू हुन्छ, त्यो चाहिँ हजुरहरूले कन्सल्टेन्सीमा बुझ्न सक्नुहुन्छ। I am not the consultancy होइन। सो यहाँ चाहिँ पुरै नेपाल जस्तो फिल छ एन्ड पानी पनि हरायो इन्द्रको अगाडि। सो म कहाँ थिएँ भन्दा चाहिँ क्वेसनहरू कस्तो हुन्छ भन्दा कोर्स हजुरले कुन कोर्समा आउँदै हुनुहुन्छ त्यो कोर्सको बारेमा डिटेल लेख्नु पऱ्यो होइन। अनि कुन प्रोभाइडरमा आउनुहुन्छ भनेर कुन युनिभर्सिटीमा कुन कलेजमा आउनुहुन्छ होइन। सो त्यो कुराहरू लेख्नुपर्ने हुन्छ डिटेलली होइन। अनि हजुरको चाहिँ सर्कमस्टान्सेस कस्तो छ त घरमा, फ्यामिलीमा, कम्युनिटीमा, सोसाइटीमा, वर्कमा, त्यो सबै कुराहरू लेख्नुपर्ने हुन्छ। हजुरको फ्यामिली सिचुएसनहरू लेख्नुपर्ने हुन्छ, हजुरको फ्यामिली फाइनेन्सियल कन्डिसन लेख्नुपर्ने हुन्छ, कस्तो छ के छ होइन। एन्ड अर्को मेन थिङ भनेको चाहिँ हजुरको एरेन्जमेन्ट इन अस्ट्रेलिया भनेको छ। त्यो मतलब हजुर अस्ट्रेलिया आएर के प्लान छ हजुरको होइन, अस्ट्रेलिया आएर हजुर कहाँ बस्नुहुन्छ, आउने बित्तिकै कहाँ बस्नुहुन्छ भन्ने कुराहरू यो चाहिँ मेन राखेको छ होइन। यो सब कुराहरू चाहिँ पहिलाको एसओपीमाहरू पनि थियो, बट यो एसओपीमा चाहिँ नयाँ एसओपीमा चाहिँ अहिले चाहिँ मलाई अलिक डिफ्रेन्ट लागेको कुरा भनेको चाहिँ एकोमोडेसन भनेर राखेको छैन, एरेन्जमेन्ट इन एकोमोडेसन भनेको छ। यो भनेको चाहिँ अलि फोकस गर्नेवाला छन् अस्ट्रेलियामा अहिले होइन। इफ हजुरको चाहिँ अस्ट्रेलियामा अलरेडी कोही हुनुहुन्छ अथवा होइन हजुरको अलरेडी बस्ने ठाउँ छ, यहाँ आएर फिक्स छ, अथवा हजुरले युनिभर्सिटीमा अलरेडी कुरा गरेर होइन युनिभर्सिटीकै एकोमोडेसनमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो भनेको एउटा प्लस पोइन्ट हुनेवाला छ, किनभने अस्ट्रेलियामा होइन, किनभने चाहिँ अहिले चाहिँ एकदम क्राइसिस छ। मैले प्रिभियस भिडियोमा भनिसकेको छु होइन कि क्याप लाउनुको मेन रिजन भनेकै यहाँ क्राइसिस लाएर होइन, यहाँ रेन्ट बढेको छ, रुम पाइएको छैन होइन, त्यो भनेको चाहिँ मेन कारण हो। एन्ड यसैलाई चाहिँ कम गराउनलाई चाहिँ अहिले क्याप लगाइदिएको हो अस्ट्रेलिया इन्टरनेसनल स्टुडेन्टलाई होइन। सो यो भनेको चाहिँ हजुरको इफ केही पनि ठेगाना यताउता छैन भने हजुरलाई भिजा पाउन अलिक गाह्रो हुन्छ होइन। So make this a plus point होइन, हजुरले अलरेडी चाहिँ एकोमोडेसन चाहिँ आफ्नो फिक्स र अनि क्लियर पारेर चाहिँ भनिदिनु होला, त्यो भनेको चाहिँ एउटा प्लस पोइन्ट हुनेवाला छ हजुरहरूलाई होइन। सो म चाहिँ फर्किँदैछु। यो भनेको मैले स्क्रिनमा पनि राखिदिन्छु होइन यो क्वेसनहरू, एन्ड यो क्वेसनहरूमा कसरी डिल गर्ने भनेर चाहिँ म एकदम प्रपर भिडियो ल्याउँछु होइन। म कन्सल्टेन्सी चाहिँ कुरा गरेर चाहिँ राम्रोसँग के के लेख्दाखेरि भिजा आउने चान्स हुन्छ, के लेख्नु हुन्न, त्यो सबै कुराहरू म अर्को भिडियोमा भन्नेवाला छु। सो यो थियो मेरो क्वेसनहरू, मेरो होइन एसओपीको क्वेसनहरू थियो यो चाहिँ होइन। सो अब चाहिँ के के प्रुफहरू दिनुपर्छ टु सपोर्ट your document होइन, टु सपोर्ट your visa होइन, भिजा एप्लिकेसन सपोर्ट गर्नलाई चाहिँ हजुरले के के डकुमेन्ट्सहरू, के के प्रुफहरू दिनुपर्छ भन्ने कुराहरू डिस्कस गरौँ होइन। सो यो भनेको चाहिँ प्रिभियस स्टडी होइन, हजुरले के पढ्नुभयो त सबै जस्तै ट्रान्सक्रिप्टहरू, रिजल्ट्सहरू, त्यो कुराहरू दिनु पऱ्यो। त्यसपछि प्रिभियस स्टडी अब if Australia हजुरले पढेर गइसक्नु भएको छ, रिएप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अस्ट्रेलियामा के पढ्नुभएको छ त्यो सबै कुराहरू दिनुपर्ने हुन्छ होइन। एन्ड हजुरको कतै काम गरिदिइराख्नु भएको भने त्यो काम कहाँ गर्नुभएको त्यसको सबै इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। त्यसपछि सर्कमटान्सेस इन होम कन्ट्री होइन, होम कन्ट्रीमा हजुरको कस्तो छ सिचुएसन होइन, हजुरले ट्याक्स तिर्नुभएको छ कि नै टाइम टु टाइम होइन, हजुरको इन्कम कहाँ कहाँबाट आएको हुन्छ, त्यो सबै कुराहरू दिनुपर्ने हुन्छ, त्यसको प्रुफहरू दिनुपर्ने हुन्छ होइन। एन्ड एकदम जेन्युनली दिनुपर्ने हुन्छ, पहिला जस्तो छैन अहिले चाहिँ होइन। एन्ड यही नै हो होइन। अनि फाइनेन्सियल देखाउने बेलामा हजुरको ब्याङ्क स्टेटमेन्टहरू त्यो भनेको एकदम इम्पोर्टेन्ट हुन्छ होइन अहिलेको भिजा कन्डिसनमा चाहिँ।
सो यही नै थियो आजको भिडियोहरू, होइन? सो नेक्स्ट भिडियोलाई चाहिँ एकदम पर्खेर बस्नु होला, किनभने that video will be the life changing of your life, life changing video of your life, होइन? सो त्यो भनेको चाहिँ एकदम लाइफ चेन्जिङ हुनेवाला छ, किनभने चाहिँ त्यो भनेको मेन होइन। एसओपी भनेको जहिले पनि मेन हुन्छ भिजा एप्लिकेसनमा। सो यसले डिसाइड गर्छ कि हजुरले भिजा पाउने नपाउने अथवा, होइन? एसओपी एन्ड फाइनेन्सियल कन्डिसन भनेको मेन कुराहरू हुन्छ, होइन? सो यही थियो आजको भिडियोहरू, एन्ड स्टे ट्युन, होइन, अर्को भिडियोलाई। एन्ड अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। एन्ड सरी, होइन, हजुरहरूलाई धेरै कुराउन पारेँ मैले चाहिँ भिडियो अपलोड गर्नमा, किनभने यस्तै यस्तै भइरहेको छ, बिजी चलिरहेको छैन जिन्दगी। So see you in the next one. Bye.